स्टेज फियर चाहिँ तपाईले कसरी हटाउने भन्ने बारेमा म तपाईहरुलाई यो भिडियोमा चाहिँ केही टिप्स दिन गइरहेको छु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईले एकदमै महत्त्वपूर्ण टिप्स, मान्छेसँग कसरी बोल्ने, स्टेजमा गएर कसरी बोल्ने, कार्यक्रम चाहिँ कसरी सञ्चालन गर्ने र जुन चाहिँ तपाईलाई स्टेजमा गएर बोल्नु पर्दाखेरि तपाईलाई एकदमै प्यानिक अट्याक आउँछ भने हो त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने बारेमा मैले यहाँ टिप्स दिन गएको छु। तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ स्टेजमा गएर बोल्दै हुनुहुन्छ अथवा धेरै मानिसहरूको अगाडि बोल्दै हुनुहुन्छ भने तपाईलाई थोरै तनाव, थोरै डर लागेको महसुस हुन्छ, स्टेजमा गएर अगाडि गएर बोल्न नपर्दिएको भए हुन्थ्यो भने यदि तपाईलाई लाग्छ भने तपाईले त्यो बेला स्टेजमा जानु अगाडि अथवा मान्छेसँग बोल्नु अगाडि गहिरो सास लिनुहोस्। तपाईले यदि गहिरो सास लिनुभयो भने त्यसले तपाईको डर र तनावलाई मिनिमाइज गरेर राख्छ। मान्छेलाई एक्कासी चाहिँ कुनै पनि कुराहरू स्टेजमा गएर बोल्दाखेरि सधैँ बोलिरहेको बानी हुँदैन, तर त्यो स्टेजमा गएर बोल्नु पर्दाखेरि मान्छेलाई प्यानिक अट्याक आउँछ। हो त्यहाँ चाहिँ तपाईले केही होइन, म आफ्नो कुरा राख्नलाई जाँदैछु, तर यो कुनै ठुलो कुरा होइन। बोल्नुभन्दा पहिला अथवा बोलिराख्दाखेरि बिचबिचमा तपाईले लामो सास लिएर चाहिँ बोल्नुभयो भने तपाईलाई धेरै जसो मात्रामा चाहिँ रिलिफ हुन्छ, तपाईलाई डर चाहिँ अलिक कम हुन्छ। धेरै स्लो पनि नबोल्ने र धेरै फास्ट फास्ट पनि नबोल्ने। त्यो भएर तपाईले बिचबिचमा चाहिँ सासलाई चाहिँ ध्यान दिनु पर्यो। तपाईलाई डर किन लाग्छ भन्दाखेरि तपाईको दिमागमा स्ट्रेस हर्मोन जब धेरै हुन्छ त्यसपछि तपाईलाई डर लाग्छ। स्ट्रेस हर्मोनलाई रिलिज गर्ने भनेको तपाईको माइन्डमा अक्सिजनको मात्रा धेरै हुनुपर्छ। तपाईको दिमागमा जति अक्सिजनको मात्रा धेरै हुन्छ अनि त्यसपछि तपाईको स्ट्रेसलाई पुरै रिलिज गरिदिन्छ। त्यो भएको त्यसपछि तपाईले एकदम फ्रेस फिल गर्नुहुन्छ, कन्फिडेन्स फिल गर्नुहुन्छ अनि तपाईले ढुक्क तरिकाले तपाईले बोल्न सक्नुहुन्छ। त्यो भएको हुनाले स्टेजमा गइसकेपछि तपाईले लामो सास लिने, सास प्रश्वासमा ध्यान दिनुपर्ने हुन्छ। बिचबिचमा तपाईले लामो सासहरू लिँदै गर्नुहोला। तपाईले स्टेजमा बोल्दाखेरि आँखा जुदाएर चाहिँ बोल्ने गर्नुहोस्। अडियन्सहरूले चाहिँ के चाहिरहेको छ, अडियन्सहरूको इन्ट्रेस्ट के छ, उनीहरूले कस्तो तपाईबाट कस्तो प्रस्तुति उनीहरूले चाहिरहेको छ, त्यो अडियन्सलाई चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ कि तपाईँ अडियन्स चाहिँ कुन एजको छ, कुन माहौलको छ, कस्तो बौद्धिक अडियन्स छ कि बिजनेस रिलेटेड अडियन्स छ कि स्टुडेन्ट रिलेटेड अडियन्स छ कि होइन, कस्तो अडियन्सहरू छ त्यो अनुसार तपाईले त्यो श्रोताहरू चाहिँ कस्तो छ त्यो अनुसार तपाईले आफूले आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो लेभल अनुसार चाहिँ तपाईले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो लेभल चाहिँ जब मिल्दैन नि तपाईले बोल्ने कुरा अनि रिसिभ गर्ने मान्छेले चाहिँ त्यही अवस्थामा चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अडियन्सलाई तपाईले बुझ्नुहोस् र अडियन्सलाई तपाईले आई कन्ट्याक्ट गरेर बिचबिचमा क्रस क्वेसन गरेर तपाईलाई कस्तो लागिरहेको छ, के छ भनेर अडियन्ससँग चाहिँ आई कन्ट्याक्ट गर्ने अनि मुस्कुराउँदै तपाईले एकदमै कार्यक्रमलाई एकदमै रमाइलो बनाएर अनि त्यसरी गर्दाखेरि पनि तपाईले मुस्कुराएर बोल्नुभयो भने पनि त्यो तपाईमा चाहिँ एकदम कन्फिडेन्स चाहिँ बढ्दै जान्छ, तपाईमा डर र चिन्ता चाहिँ हट्दै जान्छ। त्यो भएको हुनाले मुस्कुराएर अडियन्ससँग आई कन्ट्याक्ट गरेर बोल्नुहोस्, यसले पनि तपाईको प्रस्तुतिलाई एकदमै सुनमा सुगन्ध थपिदिन्छ। बोल्दै गर्दाखेरि मिस्टेक त हुन्छ नि, तर त्यो मिस्टेक भए पनि नआत्तिनुहोस्। तर त्यो मिस्टेकलाई चाहिँ सरी भनेर अथवा हाँसेर तपाईले मन्द मुस्कानमा चाहिँ तपाईले त्यसलाई करेक्ट गरेर पुनः प्रस्तुत गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ गल्ती हुन्छ कि मैले गएर बोल्दाखेरि उनीहरूले हाँस्छन् होला, उनीहरूले मेरो कुरा काट्छन् होला भनेर जुन तपाईको दिमागमा पहिले जुन त्यो डर हुन्छ नि, हो त्यो डर चाहिँ तपाईले चाहिँ तपाईको मनको डर हो र अडियन्सहरूले, श्रोताहरूले त्यस्तो सोच्दैन, तपाईहरूलाई सुन्नलाई उत्सुक हुन्छ अडियन्सहरूले। त्यो भएको हुनाले तपाईले जहिले पनि कुनै पनि मिस्टेक, एउटा सानो मिस्टेक हुँदैमा तपाईले आफूले आफूलाई ए मैले त प्रिपरेसन गरेको रहन्छु भनेर तपाईले आफूले आफूलाई चाहिँ एकदमै लो कन्फिडेन्स चाहिँ नबनाउनुहोस्। रङ भए पनि त्यसलाई चाहिँ करेक्ट गरेर तपाईले राम्रोसँग चाहिँ एकदम हँसिलो अनुहारमा अडियन्सहरूलाई बुझेर प्रस्तुत गर्नुपर्ने हुन्छ। बोल्दै गर्दाखेरि तपाईले अडियन्सहरूलाई एकदमै पोजिटिभली, सकारात्मक तरिकाले लिनुपर्ने हुन्छ। अडियन्सहरूलाई तपाईले जुन सोच लिइरहनु भएको छ त्यो अनुसारको अडियन्सहरूलाई तपाईले एकदमै रेस्पेक्ट, हैन, रेस्पेक्टलाई चाहिँ धेरै म्याटर गर्छ। अनि अडियन्सहरूले चाहिँ कस्तो किसिमको आफूबाट एक्सपेक्ट गरेको छ र अडियन्सहरू कुन कस्तो किसिमको आफूले बोल्दाखेरि, कस्तो किसिमको सेमिनारहरू अथवा कस्तो किसिमको आफूले स्पिचहरू दिँदाखेरि अडियन्सहरूलाई सेटिस्फाई हुन्छ त भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। हो त्यो भएको हुनाले तपाईले एकदमै लामो सासहरू, सास प्रश्वासहरू लिनुभयो, अनि तपाईँले हँसिलो मुहारले चाहिँ तपाईँलाई अडियन्सहरूलाई चिन्नुभयो भने त्यसपछि तपाईँले सबै कुराहरू सजिलो तरिकाले चाहिँ बोल्न सक्नुहुन्छ। धेरै जसो मान्छेलाई चाहिँ धेरै पहिला चाहिँ आइडियाहरू चाहिँ हुन्छ, ब्रिलियन्ट आइडियाहरू हुन्छ, तर जब स्टेजमा गएर चाहिँ केही कुरा बोल्नुपर्ने हुन्छ अनि दिमाग नै के हुन्छ, खाली हुन्छ। हो, त्यो चाहिँ किन भएको भन्दाखेरि तपाईँसँग त्यो नलेज नभएर होइन, प्रिपरेसन नभएर पनि होइन, तर तपाईँसँग त्यो बोल्ने बानीको विकास नभएर हो। तपाईँले धेरै मान्छेहरूको अगाडि चाहिँ बोल्ने बानीको विकास गर्नुपर्ने हुन्छ। तपाईँलाई गल्ती भयो, it's okay होइन, त्यसलाई एक्सेप्ट गर्नुहोस् र तपाईँले अडियन्सलाई एकदमै मुस्कुराउँदै अडियन्सलाई ध्यान दिएर आफूले आफूलाई चाहिँ डेलिभर गर्नुभयो भने त्यस्ता सानो सानो मिस्टेकहरू तपाईँले बोल्दै जाँदाखेरि बोल्दै जाँदाखेरि करेक्ट हुँदै जान्छ। तपाईँले धेरै रटेर जानुभन्दा पनि तपाईँले नेचुरल तरिकाले चाहिँ मजासँग प्रिपेयर गरेर यो बोल्छु, यसरी बोल्छु भनेर तपाईँले त्यो चाहिँ प्लानिङ गरेर अनि तपाईँको अडियन्सलाई चिनेर यो किसिमको चाहिँ बिचबिचमा चाहिँ मैले यो किसिमको जोकहरू भन्छु होइन, यसरी चाहिँ मैले अडियन्सहरूलाई इङ्गेज गराउँछु, उनीहरूलाई यसरी हँसाउँछु भनेर यस्तो किसिमको चाहिँ प्लान गरेर जानुपर्ने हुन्छ। तपाईँलाई धेरै नहतारिएर बिचबिचमा सासलाई ध्यान दिनु पर्यो, मुस्कुराउँदै एकदमै एकदमै अनुहार चाहिँ तेजिलो राखेर यसरी तपाईँले जब प्रस्तुत गर्नुहुन्छ नि अनि त्यसपछि तपाईँको प्रस्तुति एकदमै स्पेल बाउन्ड हुन्छ, एकदमै राम्रो प्रस्तुति हुन्छ अनि अरू श्रोताहरूले तपाईँलाई ट्वाँ परेर चाहिँ सुनिरहेको हुन्छ।